Recording in progress. Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको च्याप्टर नम्बर 3, ट्याक्सेसन इन नेपालको च्याप्टर नम्बर 3 है, tax accounting and timing. Okay, एकचोटि सर र हिजो जे पढेको त्यो रिभाइज गरिहाल्छौँ। त्यसपछि चाहिँ एउटा कन्ट्र्याक्ट बेसिसमा कुनै पनि कन्ट्र्याक्ट लिँदाखेरि त्यसको इन्कमहरू कसरी रेकर्ड गर्नुपर्ने हुन्छ, त्यो क्वेसन बाँकी छ र इम्पोर्टेन्ट क्वेसन छ, एक्जाममा 10 मार्क्समा आउन सक्छ। सो त्यो क्वेसन गर्छौँ है त। ओके, हिजो हामीले के के पढेको? ट्याक्स एकाउन्टिङ र टाइमिङको कुरा पढेको। भन्नाले कुनै पनि इन्कम या एक्सपेन्सेस तपाईँको भइरहेको छ भने त्यसको टाइमिङ के हुन्छ त है, कुन बेला तपाईँले रेकर्ड गर्ने त? जस्तै आज कुनै क्यास तपाईँले पेमेन्ट गर्नुभयो तर 2 वर्ष पछिको लागि पेमेन्ट गर्नुभएको छ भने त्यो कहिलेको एक्सपेन्सेस? क्यास त आज गयो तर खर्च कहिलेको? 2 वर्ष पछिको। सो हाम्रो दुईटा होइन, दुईटा बेसिसमा हुन्छ, एउटा एक्रुअल बेसिसमा हुन्छ, एउटा क्यास बेसिसमा हुन्छ अकाउन्टिङ। तपाईँसँग दुईटा अप्सन हुन्छ, एउटा एक्रुअल बेसिसमा गर्न सकिन्छ एकाउन्टिङ, एउटा क्यास बेसिसमा गर्न सकिन्छ। तर एउटा ट्रान्जेक्सन एउटा बेसिसमा गर्नु भएको छ भने बिजनेसको पुरै ट्रान्जेक्सन त्यही बेसिसमा गर्नुपर्छ। एक्जाम्पलको लागि कुनै एउटा ट्रान्जेक्सन जस्तै आज किनबेच गर्नुभयो, उधारमा किनबेच गर्नुभयो, तपाईँले क्यास बेसिसमा जहिले मलाई क्यास आउँछ त्यो बेला इन्कम रेकर्ड गर्छु भन्नुभयो भने त्यो के भयो त? क्यास बेसिस भयो है। र एउटा ट्रान्जेक्सन यो के क्यास बेसिसमा गर्नुभएको छ भने भएभरको सबै ट्रान्जेक्सन क्यास बेसिसमै तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो फाइदा जुनमा भइरहेछ त्यो बेसिस हरेक ट्रान्जेक्सनको लागि छान्न पाउनुहुन्न है। त्यही भएर र एक्रुअल बेसिस भनेको चाहिँ आज खर्च भएको छ तर तपाईँले क्यास पेमेन्ट 2 वर्षपछि गर्नुभएको छ भने एक्सपेन्सेसमा आजै क्लेम गर्न पाउनुहुन्छ, 2 वर्षपछि क्यास दिँदाखेरि केही पनि ट्रान्जेक्सन हुँदैन त्यसको। ओके, त्यही भएर चाहिँ यो हो टाइमिङ भनेको चाहिँ। ओके, सबैले टाइमिङ बुझ्नुभयो होला होइन? ट्याक्स एकाउन्टिङमा चाहिँ एकाउन्टिङ गर्दाखेरि टाइमिङ कसरी कसरी हाल्ने भनेर, कुन बेला प्रफिट रेकर्ड गर्ने, कुन बेला एक्सपेन्सेस रेकर्ड गर्ने होइन, त्यो कुराहरू तपाईँले बुझ्नुभयो होला। अब त्यसपछि हामीले हिजो कुन कुन क्वेसन गरेको थियौँ त? एउटा क्वेसन गरेको थियौँ हामीले डलरवाला होइन। यदि हामीले युएसबाट कुनै पनि पर्चेस गरेको छौँ भने त्यहाँबाट चाहिँ जस्तै आज 1000 डलरको पर्चेस गरेको छौँ, आज 120 रुपियाँ रेट छ भने एक वर्षपछि हामीले पेमेन्ट गर्ने, उधारोमा पर्चेस गरेको छौँ है। र यो भनेको एक्रुअल बेसिसमा कुनै पनि कम्पनी, यदि कम्पनी छ भने एक्रुअल बेसिसमै गर्नुपर्ने हुन्छ, तिनीहरूसँग क्यास बेसिसको अप्सन हुँदैन। क्यास बेसिसको अप्सन कोसँग हुन्छ त? एक त पार्टनरसिपसँग हुन्छ, एक त प्रोप्राइटरसिपसँग हुन्छ, कि त इन्डिभिजुअलसँग हुन्छ होइन। र कम्पनीसँग क्यास बेसिसमा अप्सन हुँदैन र पार्टनरसिप र प्रोप्राइटरसिपसँग दुवै अप्सन हुन्छ, क्यास बेसिस र एक्रुअल बेसिस। इन्डिभिजुअलसँग एउटा अप्सन मात्र हुन्छ, क्यास बेसिस। ओके, त्यही भएर कुनै पनि कम्पनीले आज पर्चेस गरेको छ उधारोमा युएसबाट भनेपछि आज 1000 डलरको पर्चेस गरेको छ, तिनीहरूले आज रेकर्ड गर्नुपर्छ होइन। उधारोमा पर्चेस गरेको छ भने पनि आजै रेकर्ड गर्नुपर्छ, किनकि यो वर्षको एक्सपेन्सेस हो त्यो, किनकि एक्रुअल बेसिसमा गर्नुपर्ने हुन्छ। र त्यही यदि 1 डलरको 120 रुपियाँ परिरहेको छ भने एक वर्षपछि पेमेन्ट गर्दा त्यो डलरको भाउ बढिसकेको छ, 130, 135 भइसकेको छ भने 120सम्म त रेकर्ड भइसकेको छ, तर एक्स्ट्रा कति बढिसकेको छ त्यो पेमेन्ट गर्ने किनेको ड्युरेसन र पेमेन्ट गर्नेको ड्युरेसनमा कति बढिसकेको छ त्यो जुन बेला पेमेन्ट गर्छ त्यो बेला रेकर्ड गर्ने हो। ओके, सो त्यो कुराहरू छ। र एउटा कन्ट्र्याक्ट बेसिसमा एउटा क्वेसन हाम्रो बाँकी छ र त्यो पनि एकदम मजेदार क्वेसन छ है। अब यहाँ हेर्नुहोस् है, कन्ट्र्याक्ट बेसिसमा यो समस्या कहाँ आयो है, कन्ट्र्याक्ट बेसिसमा समस्या कहाँ आयो? जस्तै एकैछिन है, यो 10 मार्क्समा आउँछ यो क्वेसन। ओके, सो तपाईँहरूले ध्यान राख्नु होला। यहाँ हेर्नुहोस् ल, एकचोटि यो क्वेसन पढ्नुहोस् सबैजनाले, एकचोटि यो सर र क्वेसन पढ्नुहोस्, एकचोटि सर र यो क्वेसन पढ्नुहोस्। त्यसपछि चाहिँ एकदम मजेदार क्वेसन छ, रमाइलो क्वेसन छ फेरि है। क्वेसन सर र पढ्नुहोस्, बुझ्न सजिलो हुन्छ। पढेर एकचोटि भन्नुहोस् त सर सक्यो भनेर, र जेन्युनली पढ्नु होला है, जेन्युनली पढ्नु होला, पढेर सक्यो के भनिरहेछ बुझ्न खोज्नु होला। एकचोटि सर र पढ्नुहोस् त। सक्यो? छिटो। सक्यो। ओके, यहाँ हेर्नुहोस् है, अब यो कन्ट्र्याक्ट बेसिसमा चाहिँ ABC construction company Furnish the following details. तलको डिटेल फर्निस गरेको छ एबिसी कम्पनीले of its first 2 years of its 3 year contract। हेर्नुहोस् है, अब 3 वर्षको कन्ट्र्याक्ट छ होइन, कति वर्षको कन्ट्र्याक्ट छ त? 3 वर्षको कन्ट्र्याक्ट छ। र इयर वानमा कति एक्सपेन्सेस गरेको छ? एक्सपेन्सेस 10 बिलियनको गरेको छ। इयर टूमा एक्सपेन्सेस 15 बिलियनको गरेको छ। The contract price is 60 billion। यो 3 वर्षमा कति पैसा पाइरहेको छ त? 60 बिलियन पैसा पाइरहेको छ यसले, ठिक छ होइन? The total estimated cost is 40 million। पुरै 3 वर्षमा कस्ट कति लाग्छ त? 40 बिलियनको कस्ट लाग्छ। Calculate the cumulative inclusion, cumulative deduction and the amount to be included as income for each 3 years of contract। के भनेको यसले होइन? अब इन्कम ट्याक्स डिपार्टमेन्टले यस्तो बेला ट्याक्स कसरी गर्छ? 3 वर्षको कन्ट्र्याक्ट छ, ट्याक्स त हरेक वर्ष पेमेन्ट गर्नुपर्ने हुन्छ, हो कि होइन? ट्याक्स त हरेक वर्ष पेमेन्ट गर्नुपर्ने हुन्छ, कन्ट्र्याक्ट त 3 वर्षको छ। अब 3 वर्षमा 60 बिलियन पाइरहेको छ, 3 वर्षमा 40 बिलियन खर्च भइरहेको छ। कसरी क्यालकुलेट गर्ने कि कति इन्कम भयो, कति एक्सपेन्सेस भयो वर्षमा? हरेक वर्ष त क्या अब यो 5 वर्ष 10 वर्ष कन्ट्र्याक्ट भयो भने 10 वर्षपछि ट्याक्स लिन्छु, पहिला तपाईँ काम सकाउनुहोस् भने त भन्ने होइन, होइन? ट्याक्स डिपार्टमेन्टलाई त हरेक वर्ष ट्याक्स चाहिन्छ। त्यही भएर यिनीहरूले अब कसरी गर्ने त? यो कन्ट्र्याक्ट बेसिसमा कुनै पनि कुरा आएको छ भने तिनीहरूको प्रफिट कसरी क्यालकुलेट हुन्छ, तिनीहरूको इन्कम कसरी क्यालकुलेट हुन्छ त? एउटा सजिलो तरिका के छ? एउटा सजिलो तरिका कुनै पनि वर्षको क्यालकुलेट गर्ने इन्कम एउटा सजिलो तरिका के छ? एक्सपेन्सेसद्वारा हेर्ने कति पर्सेन्ट काम कम्प्लिट भयो भनेर, हो कि होइन? टोटलमा यसले के भनेको छ? The contract price is 60 billion होइन? टोटलमा तपाईँले यो कन्ट्र्याक्ट गर्यो भने चाहिँ तपाईँले 60 बिलियन यो इन्कम पाउनुहुन्छ। प्राइस तपाईँले कति राख्नु भएको छ? 60 बिलियन राख्नु भएको छ भनेपछि यो तपाईँको रेभिन्यू भयो 60 बिलियन। र यहाँ टोटल इस्टिमेटेड कस्ट भनेको कति परिरहेको छ त? 40 बिलियन तपाईँको कस्ट परिरहेको छ भनेपछि 20 बिलियन भनेको तपाईँको प्रफिट आइरहेको छ। र के यो 20 बिलियन के सुरुको फर्स्ट इयरमै हामीले लगाइदिने ट्याक्स? कस्ट भनेको कति परिरहेको छ? इस्टिमेटेड कस्ट 40 बिलियन परिरहेको छ भनेपछि प्रफिट यहाँ 20 बिलियनको देखिरहेको छ भने के फर्स्ट इयरमै 20 बिलियनमा ट्याक्स लगाइदिने हो? त्यस्तो गर्ने फर्स्ट इयरमै 20 बिलियनमा? त्यस्तो नगर्ने, किनकि त्यो 20 बिलियन भनेको इन्कम कति वर्षको? 3 वर्षको इन्कम हो। त्यही भएर 3 वर्षमा लगाउनु पर्ने हुन्छ होइन? हो, त्यही भएर यो फर्स्ट इयरमा हेर्नुहोस् है, टोटलमा खर्च तपाईँको कति हुनेवाला छ? 40 बिलियन हुनेवाला छ। त्यो मध्ये यिनीहरूले फर्स्ट इयर र सेकेन्ड इयरको एक्सपेन्सेस कति भयो भनेर छुट्याएर दिएको छ। फर्स्ट इयरको एक्सपेन्सेस कति दिएको छ? फर्स्ट इयरको 10 बिलियन खर्च भयो पहिलो वर्ष। दोस्रो वर्ष कति खर्च भयो भनेको छ? 15 बिलियन भएको छ। भनेपछि के फर्स्ट इयरमा कति पर्सेन्ट काम कम्प्लिट भयो भनेर के निकाल्न सकिन्छ? टोटल पर्सेन्टेज, यो टोटल खर्च भनेको 40 बिलियनको हुनेवाला छ 100% काम गर्यो भने। अब फर्स्ट इयर 10 बिलियनको काम कम्प्लिट भएको छ भने कति पर्सेन्ट कम्प्लिट भयो? मजाले सकिन्छ, मजाले सकिन्छ है। त्यही भएर कम्प्लिसन इन फर्स्ट इयर होइन, पर्सेन्टेज फर्स्ट इयर भनौँ, first year percentage completion in first year। Expenses कति छ त? Expenses 10 billion, Rs 10 billion। Total cost भनेको 40 billion, Rs 40 billion। So percentage निकाल्न सकिन्छ, percentage of completion 10 billion divide by 40 billion होइन, इन्टु 100। के यो फर्स्ट इयरको कम्प्लिसन आउँछ? कति पर्सेन्ट भयो? 25% भयो, 25%। ओके है, त्यसो भए 25%, यो 100%बाट 25% हाम्रो फर्स्ट इयरमा कम्प्लिट भयो भनेपछि टोटल इन्कम हाम्रो कति छ? 60 बिलियनको 3 वर्षमा टोटल इन्कम आइरहेको छ होइन? भनेपछि 25% हाम्रो कम्प्लिसन भएको छ भने के यो 60 बिलियनको 25% हामीले इन्कम पनि रेकर्ड गर्न सक्छौँ? टोटल कस्ट हाम्रो टोटल कामै हाम्रो 25%को कम्प्लिट भइसकेको छ भने टोटल इन्कम हाम्रो 3 वर्षमा 60 बिलियन हुन्छ भनेपछि त्यो 60 बिलियनको 25% हामीले इन्कम पनि आयो भनेर सोच्न सक्छौँ मजाले, किनकि त्यति पर्सेन्ट त कम्प्लिट भइसक्यो। यस, त्यही गर्छौँ हामीले है। त्यसो भए इन्कम अफ फर्स्ट इयर कति हुन्छ त? Income of first year Total revenue into first year percentage completion, हैन? टोटल रेभेन्यू कति छ? 60 बिलियन छ। 60 बिलियन इन्टु 25% गर्यो भने पहिलो वर्षको इन्कम कति भयो? पहिलो वर्षको इन्कम कति भयो? 15 बिलियन, हैन? 15 बिलियन भयो फर्स्ट इयरको इन्कम। भनेपछि हाम्रो फर्स्ट इयरमा कस्ट कति लाग्यो? फर्स्ट इयरमा कति खर्च भएको थियो? 10 बिलियन खर्च भएको थियो। र फर्स्ट इयरको इन्कम कति भयो त, होइन? फर्स्ट इयरको खर्च भनेको यहाँ माथि नै दिएको छ, 10 बिलियन भएको छ। र इन्कम भनेको कति भएको छ त? फर्स्ट इयरको 15 बिलियन। त्यसो भए के हामीले प्रफिट निकाल्न मिल्छ? टोटल इन्कम 15 बिलियनको भयो, टोटल खर्च 10 बिलियनको भयो। त्यसो भए 5 बिलियन के प्रफिट भयो फर्स्ट इयरमा, होइन? त्यसो भए profit of first year, profit of first year cost, होइन, cost A sorry income of first year, income of first year minus expenses of first year कति भयो? 15 billion minus 10 billion. Total income total profit कति भयो त? 5 बिलियन भनेको टोटल प्रफिट भयो फर्स्ट इयरमा। के सबैले बुझ्नुभयो 5 बिलियन फर्स्ट इयरको प्रफिट कसरी आयो? के सबैले बुझ्नुभयो? र सबैले के निकाल्न सक्नुहुन्छ? टोटल कस्ट कति छ, हैन? पुरै 3 वर्षको कस्ट कति छ त्यो 40 बिलियन भइहाल्यो। र पहिलो टोटल 3 वर्षको इन्कम कति छ? रेभिन्यू 60 बिलियन भइहाल्यो। भनेपछि फर्स्ट इयरमा 10 बिलियन खर्च भएको छ, त्यो 40 बिलियनको 3 वर्षमा खर्च हुनुपर्ने, पहिलो वर्ष 10 बिलियनको भइसक्यो भने त्यति पर्सेन्टेज हामीले काम कम्प्लिट गरिसक्यो। त्यो 25% काम कम्प्लिट गरिसक्यो, त्यही भएर 60 बिलियनको 25% भनेको हाम्रो इन्कम पनि भइहाल्यो, होइन? र त्यही इन्कम 60%को 60 बिलियनको 25% भनेको 15 बिलियन भयो इन्कम, होइन? र एक्सपेन्सेस भनेको फर्स्ट इयरमा 10 बिलियन भएको छ, त्यही भएर 5 बिलियन हाम्रो प्रफिट भयो। र ट्याक्स कतिमा लाग्छ त? 5 बिलियन प्रफिटमा ट्याक्स लाग्छ है। र ट्याक्स डिपार्टमेन्ट पनि खुसी हुन्छ, तपाईँले पनि आफ्नो इन्कम रेकर्ड गर्न पाउनुहुन्छ, सबैजना खुसी खुसी घर फर्किन्छ। ओके, अब त्यसपछि दोस्रो इयर आयो, सेकेन्ड इयर है। सेकेन्ड इयरमा कति खर्च लागेको छ? 15 बिलियन खर्च लागेको छ, हो कि होइन? सेकेन्ड इयरमा कति खर्च लाग्यो? 15 बिलियन खर्च लाग्यो। अब फर्स्ट इयरमा अलरेडी 10 बिलियन लागिसकेको छ, सेकेन्ड इयरमा 15 बिलियन एक्स्ट्रा लाग्यो भनेपछि अहिलेसम्म टोटल काम कम्प्लिसन कति भएको छ त्यो निकाल्न सकिन्छ। अहिलेसम्म सेकेन्ड इयरसम्म कति काम कम्प्लिट भइसक्यो के त्यो निकाल्न सकिन्छ? सेकेन्ड इयरसम्म पहिलो वर्ष 10 बिलियन लाग्यो, दोस्रो वर्ष 15 बिलियन लाग्यो भनेपछि टोटल खर्च कति भयो त? 25 बिलियन भयो, होइन? 25 बिलियन, 40 बिलियन टोटल हुनुपर्ने 3 वर्षमा, जसमध्ये 25 बिलियन भइसक्यो भनेपछि 25 बिलियन कम्प्लिट भइसक्यो, खर्च भइसकेको छ भने कति पर्सेन्ट काम कम्प्लिट भयो त त्यो निकाल्न सकिन्छ, होइन? सेकेन्ड इयरमा जाम अब यसै गरी सेकेन्ड इयरमा है, सेकेन्ड इयरमा total expenses up to second year, total expenses up to second year कति भयो त? 10 बिलियन प्लस 15 बिलियन, होइन? फर्स्ट इयरको 10 बिलियन थियो, सेकेन्ड इयरको 15 बिलियन, त्यसो भए 25 बिलियन, 25 बिलियन, होइन? र टोटल कस्ट अफ प्रोजेक्ट या कन्ट्र्याक्ट भनौँ, total cost of contract 40 billion. Excuse me, बिहान बिहान नुहाएर चिसो भयो क्या। त्यसो भए यहाँ हेर्नुहोस्, completion percentage, completion percentage of completion up to second year, यो तपाईँहरूले सार्नु पर्दैन, नोट्समा चिटिक्क पारेर दिन्छु है। कति हुन्छ? 25 billion divided by 40 billion into 100। बुझ्नु मात्र होला, कसैलाई सार्न मन छ भने सार्दा पनि हुन्छ है, त्यो कसैलाई सारेर मात्र बुझिन्छ त, सो त्यसरी सार्दा पनि हुन्छ रिभिजन गर्नुको लागि एकचोटि, होइन? 62.5 percentage, okay, 62.5 percentage complete भयो है। त्यसो भए के हामीले 60 बिलियनको 62.5% सेकेन्ड इयरसम्म इन्कम रेकर्ड गर्न सकिन्छ?
62.5% कम्प्लिट भइसकेको छ काम भनेपछि 60 बिलियन हाम्रो टोटल इन्कम छ भनेपछि त्यसको 62.5% इन्कममा कम्प्लिट गर्न सकिन्छ। Second year up income up to second year, income up to second year 60 billion, 60 billion into 62.5% हैन, कति आयो? 60 बिलियनको 62.5% कति आयो? 60 बिलियनको 62.5% 22.5, बढी आउँछ होला, 22.5 मात्र आयो, 37.5। ओके है, यस 37.5 बिलियन भनेको सेकेन्ड इयरसम्मको इन्कम भइहाल्यो। अब के फर्स्ट इयरमा पनि हामीले कति केही इन्कमहरू रेकर्ड गरेको थियौँ? फर्स्ट इयरमा पनि केही इन्कमहरू रेकर्ड, 15 बिलियन त हामीले फर्स्ट इयरमै रेकर्ड गरिसकेको हो कि होइन? 15 बिलियन त हामीले फर्स्ट इयरमै रेकर्ड गरिसकेको हो, यस हो कि होइन? 15 बिलियन हामीले फर्स्ट इयरमै रेकर्ड गरिसक्यो, यस। Come on everybody, first इयरमा हामीले 15, यो 60 अहिलेसम्म कति छ? 37.5 बिलियन सेकेन्ड इयरसम्म भएको छ हैन। 37.5% भनेको सेकेन्ड इयरसम्मको इन्कम भएको छ। अब यो 37.5 बिलियनको त 15 बिलियन हामीले फर्स्ट इयरमै प्रफिट रेकर्ड गरिसक्यो या इन्कम रेकर्ड गरिसक्यो हो कि होइन? 15 बिलियन त हामीले यहाँ हेर्नुहोस्, यो 37.5 बिलियन मध्ये फर्स्ट इयरको पनि यसमा इन्क्लुडेड छ नि त। त्यही भएर 15 बिलियन हामीले फर्स्ट इयरमै इन्क्लुड गरिसक्यो भने यो वर्षको इन्कम, सेकेन्ड इयरको इन्कम के हामीले निकाल्न सकिन्छ? इन्कम अफ सेकेन्ड इयर कसरी गर्ने त? 37.5 बिलियन माइनस 15 बिलियन, किनकि यो फर्स्ट इयरमा रेकर्ड गरिसक्यो, यो फर्स्ट इयरको इन्कम रेकर्ड गरिसक्यो हामीले है। त्यही भएर कति इन्कम हुन्छ सेकेन्ड इयरमा? हामीले कति इन्कम राख्नु पर्यो त? 22.5 बिलियन इन्कम हुन्छ सेकेन्ड इयरको हैन। ओके, अब यहाँ हेर्नुहोस्, सेकेन्ड इयरमा खर्च कति भएको छ? सेकेन्ड इयरमा खर्च कति भएको छ? Expenses of second year, expenses of second year 15 billion खर्च भएको छ हैन, 15 बिलियन भएको छ। भनेपछि सेकेन्ड इयरमा कमाइ कति भयो? 22.5 बिलियन, खर्च कति भयो? 15 बिलियन। भनेपछि के प्रफिट निकाल्न सकिन्छ सेकेन्ड इयरमा? सेकेन्ड इयरको प्रफिट कति भयो त्यो निकाल्न सकिन्छ? मजाले सकिन्छ। प्रफिट अफ सेकेन्ड इयर कति त? 22.5 माइनस 15 बिलियन हैन, 7.5 बिलियन सेकेन्ड इयरको प्रफिट भयो। सेकेन्ड इयरमा ट्याक्स कतिमा लाग्ने भयो त? 7.5 बिलियनमा ट्याक्स लाग्ने भयो। एकदम सजिलो छ। अब थर्ड इयरमा जाऊँ हैन, अब लास्ट इयरमा जाऊँ। ओके, थर्ड इयरमा अब थर्ड इयरको एक्सपेन्सेस छुट्याएर दिएको छैन। फर्स्ट इयर र सेकेन्ड इयरको 10 बिलियन र 15 बिलियन दिएको छ, थर्ड इयरको दिएको छैन। थर्ड इयरको दिनु पनि पर्दैन। किन दिनु पनि पर्दैन? किनकि टोटल 3 वर्षकै कन्ट्र्याक्ट छ हैन। पहिलो वर्ष 10 बिलियन खर्च गर्यो, दोस्रो वर्ष 15 बिलियन खर्च गर्यो, तेस्रो वर्ष कति खर्च गर्यो होला? अभियसली 15 बिलियन जति बाँकी छ त्यो तेस्रो वर्ष गर्यो होला हैन। 62.5% भनेको दोस्रो वर्षसम्म कम्प्लिट भइसकेको थियो भने 3 वर्षको कन्ट्र्याक्ट छ, बाँकी जति पर्सेन्टेज बाँकी छ त्यो तेस्रो वर्ष कम्प्लिट भयो होला हैन। त्यो हामीले मान्छौँ किनकि क्वेसनमा त्यही दिएको छ है। त्यही भएर तेस्रो वर्ष र टोटल इन्कम कति छ? 60 बिलियनको छ। 60 बिलियन माइनस 40 बिलियन गर्यो भने हैन 20 बिलियन आयो प्रफिट है। अब त्यो 20 बिलियन प्रफिटमा सुरुको पहिलो वर्षमा 5 बिलियन हामीले रेकर्ड, टोटल प्रफिट कति हुन्छ तपाईँहरूले मलाई भन्नुहोस्। यसरी धेरै तरिकाले गर्न सकिन्छ, तर एउटा सजिलो तरिका कस्तो हुन्छ भनेपछि टोटल प्रफिट र टोटल एक्सपेन्सेसमा गरौँ हैन। टोटल इन्कम कति छ? टोटल इन्कम अब त थर्ड इयरमा कन्ट्र्याक्टै कम्प्लिट भइसक्यो। टोटल इन्कम कति छ? 60 बिलियन हैन, 60 बिलियन। टोटल एक्सपेन्सेस कति छ? टोटल एक्सपेन्सेस 40 बिलियन एक्सपेन्सेस छ हैन। भनेपछि टोटल प्रफिट कति हुन्छ 3 वर्षमा? टोटल प्रफिट भनेको 3 वर्षमै 20 बिलियन टोटल प्रफिट हुन्छ है। भनेपछि टोटल प्रफिट 3 वर्षमा 20 बिलियन भइरहेको छ भने यो 20 बिलियन मध्ये फर्स्ट इयरमा कति प्रफिट रेकर्ड गर्नु भएको छ तपाईँले?
टोटल प्रफिट 3 वर्षमा 20 बिलियनको भइरहेको छ। भनेपछि फर्स्ट इयरमा कति पर्सेन्ट, कति प्रफिट रेकर्ड गर्नुभएको छ? 5 इयर है, 5 billion. First year profit कति रेकर्ड गर्नुभएको छ? फर्स्ट इयरमा हेर्नु है, कति? 15 बिलियन इन्कम भएको थियो, त्यसमध्ये 10 बिलियन हाम्रो खर्च भएको थियो। त्यही भएर फर्स्ट इयरमा 5 बिलियन प्रफिट हामीले रेकर्ड गरेको थियौँ है। त्यही भएर फर्स्ट इयरको प्रफिट हामीले घटाइदिन्छौँ, माइनस 5 बिलियन, होइन? सेकेन्ड इयरमा कति प्रफिट हामीले गरेको हो रेकर्ड? सेकेन्ड इयर प्रफिट कति प्रफिटमा हामीले ट्याक्स तिरेको? सेकेन्ड इयरमा 7.5 बिलियनमा सेकेन्ड इयरमा ट्याक्स तिरेको भनेपछि माइनस 7.5 बिलियन, होइन? कति कति प्रफिट बाँकी बच्यो त? अब थर्ड इयरमा कति प्रफिट रेकर्ड गर्ने? 20 बिलियन 3 वर्षको छ, पहिलो वर्ष 5 बिलियन, दोस्रो वर्ष 7.5 बिलियन, अब तेस्रो वर्ष कति बाँकी छ प्रफिट? 7.5 बिलियन बाँकी छ, 7.5 बिलियन प्रफिट है। त्यही भएर तेस्रो इयरको प्रफिट कति भयो त? 7.5 बिलियन भयो। यो सजिलो छ, होइन? पुरै सकियो, सजिलो छ, किनकि तेस्रो वर्ष त टोटल 100% काम कम्प्लिट भइहाल्छ, किनकि 3 वर्षकै कन्ट्र्याक्ट छ। सजिलो छ कि छैन? एकचोटि तपाईँहरूले यो क्वेसन क्लास सकेपछि गर्नु होला है। सजिलो छ क्वेसन, हल्का झट्का दिन सक्छ कतै कतै है, तर एकदम सजिलो छ। हामीले गरेको फर्स्ट इयरको प्रफिट हामीले फर्स्ट इयरमै रेकर्ड गर्ने, सेकेन्ड इयरको प्रफिट हामीले सेकेन्ड इयरमै रेकर्ड गर्ने, थर्ड इयरको प्रफिट हामीले थर्ड इयरमै रेकर्ड गर्ने। अब कस्ट कसरी लिने त? कस्ट जति पर्सेन्टेज, जति कस्ट भएको छ त्यति पर्सेन्टेज हामीले काम कम्प्लिट भएको मान्ने, होइन? र 3 वर्षमा 100% काम कम्प्लिट भएको मान्ने। ओके, सो जति पर्सेन्टेज काम कम्प्लिट भएको छ इन्कमबाट त्यति पर्सेन्टेज नै इन्कम लिने। सो कन्ट्र्याक्ट बेसिसमा जहिले पनि यसरी नै हुन्छ। ओके, सो 10 वर्षको कन्ट्र्याक्ट, 15 वर्षको कन्ट्र्याक्ट छ या 5 वर्षको कन्ट्र्याक्ट छ भने प्रफिटहरू यसै नै रेकर्ड गरिन्छ, ट्याक्सहरू यसै नै पे गरिन्छ। यसरी भन्न पाइँदैन कि 5 वर्षको कन्ट्र्याक्ट छ, 5 वर्षपछि काम सकिन्छ, 5 वर्षपछि प्रफिट दिन्छु भनेर, त्यसरी गर्न पाइँदैन। कुरा बुझ्नुभयो सबैले, होइन? सर प्रफिट 20 बिलियन कसरी थाहा भयो? प्रजिताजीले भन्नुभयो 20 बिलियन प्रफिट कसरी थाहा भयो? यहाँ हेर्नुहोस्, क्वेसनमै भन्छ the contract price is 60 billion. Contract price भनेको तपाईँले कति प्राइस हाल्नु भएको छ, तपाईँको इन्कम कति हो, होइन? तपाईँले एउटा कन्ट्र्याक्ट गरिराख्नु भएको छ, कोहीसँग कन्ट्र्याक्ट लिनुभयो, त्यसले भन्यो कति पर्छ होला, तपाईँले कति लिनुहुन्छ होला, तपाईँले भन्नुभयो 60 बिलियन लिन्छु, होइन? 60 बिलियन लिन्छु, ठिक छ है। अब 60 बिलियन त्यसले तपाईँलाई दियो र तपाईँले आफैले कस्ट, ओके बुझेस्, ओके ठिक छ है। टोटल एस्टिमेटेड कस्ट भनेको 40 बिलियन, सो कस्ट 40 बिलियन भयो, इन्कम भनेको 60 बिलियन भयो, प्रफिट 20 बिलियन भयो। ओके, अब यो च्याप्टरमा तपाईँहरूले है यही इम्पोर्टेन्ट क्वेसनहरू थियो, त्यो हामीले गरिसक्यौँ र इक्जाममा आउने भनेको पनि कि त 2 मार्क्समा आउँछ कि 10 मार्क्समा आउँछ। 10 मार्क्समा आयो भने यही कन्ट्र्याक्ट बेसिस जस्तो क्वेसन आउँछ, होइन? कन्ट्र्याक्ट रिलेटेड क्वेसन आउँछ। र 2 मार्क्समा आउने भनेको हिजो त्यो फरेन एक्सचेन्जवाला आउन सक्छ या कसैले क्यास बेसिसमा या एक्रुअल बेसिसमा एउटा इन्डिभिजुअलको तपाईँलाई कुन इयरमा रेकर्ड गर्ने भनेर त्यो सोध्न सक्छ। सो इजी क्वेसन आउँछ, आयो भने चाहिँ, होइन? र यो क्वेसन चाहिँ इम्पोर्टेन्ट छ कन्ट्र्याक्ट बेसिसमा। अरू क्वेसन त तपाईँहरूले गरिहाल्नुहुन्छ मजाले, होइन? तर यो क्वेसन चाहिँ प्र्याक्टिस गर्नु होला है, इम्पोर्टेन्ट छ यो क्वेसन, प्र्याक्टिस गर्नु होला र इक्जाममा देखिन सक्छ है। र जसले प्र्याक्टिस गरेको छैन उहाँहरूलाई गाह्रो हुन सक्छ यो क्वेसन। ओके, सो तपाईँहरूले बुझ्नुभयो, अब प्र्याक्टिस गर्यो भने मजाले सक्नुहुन्छ। प्र्याक्टिस अझ पनि नगर्यो भने तपाईँको क्यालकुलेसनमा मिस्टेक हुन सक्छ र बिचमा तपाईँले भुल्न सक्नुहुन्छ। सो अहिले कन्सेप्ट याद छ, गर्न पनि सक्नु भएको छ। सो क्लासपछि आज यो क्वेसन चाहिँ गर्नुहोला। ओके, अब अर्को च्याप्टरमा जाऊँ है। यो च्याप्टर मजाले बुझ्नुभयो, अकाउन्टिङ एन्ड टाइमिङ, होइन? कुन बेला रेकर्ड गर्ने, इन्कम एन्ड एक्सपेन्सेसहरू कन्ट्र्याक्ट बेसिस छ भने कुन बेला रेकर्ड गर्ने, होइन? प्रफिटहरू कसरी कसरी बाँड्ने हरेक वर्षमा यदि 3-4 वर्षको कन्ट्र्याक्ट छ भने। कुरा बुझ्नुभयो सबैले? सबैले यति कुरा बुझ्नुभयो? हुन्छ, यसको स्क्रिनसट लिनुहोस्, यसको पक्नुहोस्, म यसरी गर्छु। ओके, पहिला यति लिनुहोस् है, त्यसपछि अझ तल गर्छु। भयो? अब यति लिनुहोस्।
अब यति लिनुहोस्। ओके, अब अर्को रमाइलो च्याप्टरमा जाऊँ है। Quantification, allocation and characteristics of amounts. Okay, यो च्याप्टर एकदम रमाइलो छ हैन। Quantification, allocation and characteristics of amount. Okay, यो च्याप्टर एकदमै रमाइलो छ, एकदमै रमाइलो छ। एकदमै किन रमाइलो छ भनेपछि अब केही केही कुराहरू तपाईँले अब अहिलेसम्म लाग्थ्यो होला कि यहाँ खुसीको कुरा छ, तर केही केही कुरामा फेरि अहिले यहाँ दुखित हुन्छ हैन। जस्तै अब कसैले केही इम्प्लोयरबाट गिफ्ट पाएको हुन्छ या जुन कम्पनीमा काम गरेको छ तिनीहरूले फ्रीमै रेन्ट बस्न पाएको हुन्छ या गाडी पाएको हुन्छ या काम गर्ने फ्रीमै पाएको हुन्छ हैन। सो हामीलाई लाग्छ कि अब तिनीहरूले फ्रीमै पाइरहेको छ, तिनीहरूले ट्याक्स तिर्नु पर्दैन होला, कि सबैलाई त्यही लाग्छ? सबैलाई त्यही लाग्छ? लाग्दैन। ओके, पानी परेको छ, तिर्नु पर्छ। रञ्जनाजी पानी परेको छ? पानी कता पर्यो? यता त घाम लागेको छ आज हैन, बचेर बस्नु होला पानीमा है। ओके, थलो परिन्छ अहिलेको पानीमा फेरि भिज्यो भने है। ओके, झ्यालस्याल बन्द गरेर हैन। ओके, यहाँ हेर्नुहोस् है अब है, अब यहाँ हेर्नुहोस्, पहिला पहिला मान्छेहरूले के गर्थ्यो भनेपछि बाठो मान्छेहरूले हैन, र अहिले पनि बाठो मान्छेहरूले के गर्छ, जस्तै यो पुरै च्याप्टरको म एकचोटि त्यो कन्क्लुजन भनिदिइरहेको छु, क्वेसनहरू नत्र भोलिदेखि गरौँला, नत्र आजै भ्यायो भने आजैदेखि गरौँला। रमाइलो च्याप्टर छ, कुरा पनि रमाइलो छ है। अब मानौ यो को छ, विपनाजी हुनुहुन्छ हैन, मानव विपनाजी हुनुहुन्छ है। भोलि गएर विपनाजी एउटा ठुलो म्यानेजर बन्नुभयो है, म्यानेजर बन्नुभयो, राम्रो ब्याङ्कको ठुलो म्यानेजर बन्नुभयो। अब विपनाजीले हैन, विपनाजीले 1 लाखको स्यालेरी कमाउनुहुन्छ इक्जाम्पलको लागि पर मन्थ हैन, पर मन्थ 1 लाखको स्यालेरी कमाउनुहुन्छ। अब विपनाजीको अझ प्रमोसन भएछ माथि है। विपनाजी अब बाठो मान्छे हैन, अनि अर्जुन सरसँग पनि क्लास लिनु भएको छ, सो हल्का अब अझ त्यहाँबाट आइडिया आइहाल्छ। अब विपनाजीको 1,20,000 स्यालेरी हुन लागेको थियो, प्रमोसन भएर 1,20,000 स्यालेरी हुन लागेको थियो। विपनाजीले दिमाग लगाउनु भएछ, 1,20,000 स्यालेरी भयो भने त हैन यो त बढी ट्याक्स तिर्नुपर्छ अब हैन, यो हरेक वर्ष अझ मेरो ट्याक्स बढ्दै जान्छ। त्यही भएर विपनाजीले के भन्नुहुन्छ, 1 लाखको स्यालेरी मलाई यति नै रहन दिनुहोस् आफ्नो अब इम्प्लोयरलाई है, 1 लाखको स्यालेरी नै रहन दिनुहोस् मलाई, बाँकी जुन 20,000को तपाईँले बढाउन लगाउनु भएको छ त्यसको तपाईँले मलाई कुनै गाडीको फेसिलिटिज दिइदिनुहोस्, या म यो एकोमोडेसनमा बसिरहेको छु त्यसको रेन्ट तिर्दिनुहोस् तपाईँले हैन, र या केही गिफ्ट दिइदिनुहोस् तपाईँले हैन, या काम गर्ने मैले राखेको छु त्यसको स्यालेरी 20,000को छ त्यसको स्यालेरी बरु तिर्दिनुहोस्, मलाई चाहिँ 1 लाख मात्रै दिनुहोस् हैन। अब विपनाजीलाई लाग्छ होला 1 लाख मैले मात्र लिइरहेको छु भने 1 लाखमा मात्रै ट्याक्स लाग्छ, किनकि मेरो इन ह्यान्डमा त यति नै आइरहेको छ हैन, एक्चुअल स्यालेरी बाँकी त मेरो इम्प्लोयरले त स्टाफलाई तिरिरहेको छ, मेरो स्टाफलाई काम गर्नेलाई या मेरो गाडीको लागि तिरिरहेको छ या मैले बस्ने घरको लागि तिरिरहेको छ भनेपछि ट्याक्स डिपार्टमेन्टले यसो भन्छ, यसो सोचेको हुन्छ हैन। ट्याक्स डिपार्टमेन्टलाई पनि विपनाजीले मिठाई खुवाएको हुन्छ प्रमोसन भयो भनेर हैन, यो 1 लाखबाट अब मेरो प्रमोसन भयो भनेर। अब भोलिको दिनमा ट्याक्स तिर्न जाँदा विपना यो ट्याक्स डिपार्टमेन्टले विपनाजीलाई भन्छ कति इन्कम भयो यो पालि? विपनाजी धेरै होइन, 12 लाख नै भएको छ वर्षको, 1 लाख तै हो नि मेरो स्यालेरी भनेको। ट्याक्स डिपार्टमेन्टलाई याद हुन्छ मिठाई खाएको। ट्याक्स डिपार्टमेन्टले भन्छ विपनाजी अस्ति तपाईँको प्रमोसन भएको होइन र, तपाईँले मिठाई खुवाउनु भएको होइन र? विपनाजीले भन्छ हो प्रमोसन त भएको, अनि स्यालेरी बढेको छैन तपाईँको? विपनाजीले भन्छ छैन, स्यालेरी त्यति नै छ, प्रमोसन मात्रै भएको हो। अनि यहाँ दालमा कुछ काला छ भनेर ट्याक्स डिपार्टमेन्टलाई लाग्छ है। अब ट्याक्स डिपार्टमेन्टले इम्प्लोयरसँग जान्छ सोध्न होइन, विपनाजीको इम्प्लोयरसँग, अब तपाईँले विपनाजीलाई प्रमोट गरेको होइन? विपना अनि उहाँको इम्प्लोयरले भन्छ हो प्रमोट त गरेको, अनि उहाँको स्यालेरी बढ्नु पर्दैन प्रमोसन भएपछि? अनि इम्प्लोयरले भन्छ होइन, उसले आफ्नो स्यालेरी बढाएन, उसले आफ्नो काम गर्ने राखेको छ घरमा, उसैको स्यालेरी तिर्दिन भन्यो, सो मैले छुट्टै उसको काम गर्नेको स्यालेरी तिर्दिरहेको छु। अब यहाँ ट्याक्स डिपार्टमेन्टले के गर्छ? ट्याक्स डिपार्टमेन्टले के गर्छ? विपनाजीलाई आएर होइन, यो 1 लाखको इन्कम भएन विपनाजी, होइन, 1 लाखको इन्कम भएन, मजा आएन। यो 1 लाखको इन्कममा जति तपाईँको इम्प्लोयरले तपाईँको काम गर्नेलाई पे गरिरहेको छ त्यो पनि तपाईँको इन्कम हो, किनकि तपाईँले यहाँ काम नगरेको भए तपाईँको इम्प्लोयरले त्यो पेमेन्ट गर्थेन, या तपाईँले बसिरहेको रेन्ट तिर्दिरहेको छ तपाईँको इम्प्लोयरले भनेपछि तपाईँले त्यहाँ काम नगरेको भए तपाईँको इम्प्लोयरले त्यो रेन्ट तिर्थेन, होइन? यदि गाडी फेसिलिटिज दिएको छ भने तपाईँले त्यहाँ काम नगरेको गाडी फेसिलिटिज दिन्थेन। त्यही भएर यो ट्याक्स लुकाउने कुरा चाहिँ तपाईँले नगर्नुहोस् है। ओके, अब ट्याक्स लुकाउने कुरा नगर्नुहोस्। यो ट्याक्सको मान्छे पनि अर्जुन सरसँग पढ्नु भएको थियो है, त्यही भएर दुवैजना अब है विपनाजीको जति पनि इन्कम छ या एक्स्ट्रा जति पनि इन्कम भइरहेको छ या इम्प्लोयरले जति पनि विपनाजीको बापत पे गरिरहेको छ अरूलाई, ओके, या कुनै पनि फेसिलिटिज दिइरहेको छ भने त्यो सबै इन्कममा गएर जोडिन्छ। 1 लाखको इन्कम छ विपनाजीको, 1 लाख त जोडिन्छ जोडिन्छ है। यदि कुनै कार फेसिलिटिज दिएको छ भने, कार फेसिलिटिज विपनाजीको लागि दिएको छ भने र कारको मार्केट प्राइस दिएको छन्, मार्केटमा कति प्राइस चलिरहेको छ त्यो दिएको छैन भने एनुअल स्यालेरीको 0.5% एक्स्ट्रा जोडिन्छ। एनुअल स्यालेरी भनेको यो पर मन्थको हो, 1 लाख भनेको एनुअल स्यालेरी भनेको 12 लाख भयो, किनकि 12 महिनामा 12 लाख भयो। एनुअल भनेको एक वर्षको स्यालेरी, एनुअल स्यालेरीको 0.5% जोडिन्छ यदि कार फेसिलिटिज दिएको छ र कारको मार्केट भ्यालु दिएको छैन भने है। त्यही भएर कति भयो 0.5% भनेको, 0.5% भनेको 12 लाखको 0.5% कति भयो? 12 लाखको 0.5% कति भयो? 6,000। कति भयो? 6,000। ओके, 6,000 है, 6,000 भयो है। भनेपछि एक वर्षकोमा ट्याक्स तिर्नु हो नि त। त्यही भएर यो ट्याक्स डिपार्टमेन्टले के भन्छ, कार पाउनु भएको छ विपन्नाजी, यसमा त ट्याक्स तिर्नुपर्छ तपाईँले थोरै न थोरै है। दसैँ बोनस नि जोड्नु पर्यो, यस दसैँ बोनस त जोड्नु पर्यो होइन, तर यसमा अब टोटल ट्याक्सेबल इन्कम जोड्नु पर्दैन होइन। टोटल ट्याक्सेबल इन्कम यो च्याप्टरमा निकाल्न पर्दैन। टोटल ट्याक्सेबल इन्कम सोध्यो भने त्यसमा जोड्नुपर्छ, त्यो भनेको इन्कम फ्रम इम्प्लोइमेन्टमा आउँछ, त्यो छुट्टै च्याप्टरमा आउँछ। टोटल ट्याक्सेबल इन्कम कति भयो भनेर निकाल्यो भने त्यसमा जोड्नुपर्छ, दसैँ बोनस जोड्नुपर्छ, प्रोभिडेन्ट फन्डको जोड्नुपर्छ, इम्प्लोयरको कन्ट्रिब्युसन प्रोभिडेन्ट फन्डको पछि गएर डिडक्सन पनि घटाउनुपर्छ, त्यो गर्छौँ हामीले है। इन्कम फ्रम इम्प्लोइमेन्टमा गर्छौँ, तर यसमा तपाईँले दसैँ बोनसहरू जोड्नु पर्दैन। यसमा के भनेको छ, Quantification, allocation, characteristics of amount भनेको तपाईँलाई कुनै एक्स्ट्रा बेनिफिट दिइरहेको छ भने त्यसको क्यारेक्टरिस्टिक्स के हो, यो इन्कममा जोडिन्छ कि जोडिँदैन भन्ने कुरा हो है। त्यही भएर यति 6,000 तपाईँको विपनाजीको इन्कममा जोडिन्छ भनेर भनिदिने हो। अर्को मानौ एकोमोडेसन फेसिलिटिज पाउनु भएको छ भनेपछि यसको पनि जोडिन्छ। कति पर्सेन्टेज जोडिन्छ? 2% अफ एनुअल स्यालेरी जोडिन्छ। एकोमोडेसन फेसिलिटिज भनेको तपाईँलाई बस्नको लागि फेसिलिटिज दिएको छ, फ्ल्याट मजाको दिएको छ होइन, सबै फेसिलिटिज दिएको छ भने त्यसमा पनि जोडिन्छ यदि होइन। र यदि कार फेसिलिटिज दिएको छ जसको मार्केट प्राइस दिएको छ, मार्केटको भ्यालु दिएको छ, मानौ यो कारको मार्केटको भ्यालु 20 लाख छ होइन, मार्केटमा गयो भने 20 लाखमा पाइन्छ भनेपछि यो 0.5% नजोडेर, एनुअल स्यालेरीको 0.5% नजोडेर यो 20 लाखको 1% जोडिन्छ। कुरा बुझ्नुभयो? 20 लाखको 1% जोडिन्छ यदि मार्केट भ्यालु दिएको छ भने। ओके, 20 लाखको 1% जोडिन्छ। अब अर्को कुरा एकोमोडेसन फेसिलिटिज फ्रीमै दिएको छ भने तपाईँको एकोमोडेसनको एनुअल स्यालेरीको 2% लाग्छ है। र अर्को कुरा कुनै पनि स्टाफ तपाईँले राख्नु भएको छ है, जसलाई तपाईँले स्यालेरी 15,000 भनेर राख्नु भएको छ र तपाईँको इम्प्लोयरले, तपाईँको अब बसले चाहिँ यसको 10,000 तिर्दिरहेको छ है, र तपाईँको स्यालेरीबाट चाहिँ 5,000 काटिरहेको छ भनेपछि तपाईँको इन्कम यहाँ कति भयो त? तपाईँको इन्कममा कति जोड्नु पर्यो? 5,000 तपाईँको इन्कमबाट काटिरहेको छ र बसले तपाईँको 10,000 तिरिरहेको छ भने यो 10,000 भनेको पनि तपाईँको इन्कममा जोडिन्छ। ओके, तपाईँको इन्कममा जोडिन्छ। मानौ कुनै ब्याङ्कबाट तपाईँ एउटा ब्याङ्कको स्टाफ हुनुहुन्छ होइन, ब्याङ्कबाट तपाईँले लोन लिनुभयो है, कतिमा लोन लिनुभयो त?
मानौ 1 करोड लोन लिनुभयो है, 1 करोड लोन लिनुभयो, 1 करोड होइन, या कुनै कम्पनीबाटै 1 करोड लोन लिनुभयो जुन कम्पनीमा तपाईँले काम गर्नुहुन्छ, र यो 1 करोडमा तपाईँलाई 2% मात्र इन्ट्रेस्ट तिर्नु परेको छ इन्ट्रेस्ट। यदि यही 1 करोड लोन तपाईँले मार्केटमा गएर लिएको भए 10% इन्ट्रेस्ट तिर्नुपर्ने हुन्थ्यो। भनेपछि तपाईँलाई यहाँ काम गरेको बापत कति पर्सेन्टेजको प्रफिट भइरहेको छ इन्ट्रेस्टमा? 8 पर्सेन्टेजको के प्रफिट भइरहेको छ। यहाँ कम्पनीबाट, आफ्नै कम्पनीबाट लिँदाखेरि यहाँ जहाँ तपाईँले काम गरिराख्नु भएको छ त्यहाँबाट लोन लिँदा तपाईँलाई 2% मात्र तिरिराख्नु भएको छ, तर बाहिरबाट त्यही लोन लिएको भए 10% तिर्नु पर्थ्यो। त्यही भएर 8 पर्सेन्टेजको प्रफिट तपाईँलाई भइरहेको छ यहाँ काम गरे बापत हो। त्यही भएर यो 8 पर्सेन्टको जुन प्रफिट भइरहेको छ त्यो तपाईँको इन्कममा जोडिन्छ है। जस्तै 1 करोडको 8% कति भयो? 1 करोडको 8% 8 लाख भयो। 1 करोडको 8% भनेको 8 लाख भयो होइन। त्यही भएर 8 लाख भनेको तपाईँको वर्षको इन्कममा जोडिन्छ। कुरा बुझ्नुभयो? सो जति पनि प्रफिट तपाईँलाई भइरहेको छ काम गरे बापत तपाईँको इम्प्लोयरले तिर्दिरहेको छ है, भनेपछि त्यो तपाईँको इन्कममा जोडिन्छ। कुरा बुझ्नुभयो? ट्याक्स डिपार्टमेन्टले यतिकै छोड्दैन है। पहिला पहिला के गर्थ्यो, कसैले स्यालेरी कम लिन्थ्यो र रेन्ट तिर्दिने, कारको फेसिलिटिज तिर्दिने होइन, काम गर्ने राखेको छ भने त्यसको फेसिलिटिज तिर्दिने। ट्याक्स डिपार्टमेन्ट दिक्क भयो, तेरिका यिनीहरूको स्यालेरी कम छ र बाँकी फेसिलिटिज त टन्नै पाइरहेको छ। अब त्यो फेसिलिटिज भनेको त ट्याक्स डिपार्टमेन्टले सोध्छ यो त इन्कम नै हो। धेरै बाटो मान्छेहरूले के गर्छ, रेन्ट तिराइहाल्छ, बरु सबै स्यालेरी लिँदैन, त्यही स्यालेरीबाट त रेन्ट तिर्ने हो नि। पुरै स्यालेरी लिए पनि त्यही स्यालेरीबाट रेन्ट तिर्ने हो, त्यही स्यालेरीबाट स्टाफलाई तिर्ने हो। यदि आफ्नो स्टाफ छ घरमा काम गर्ने राखेको छ भने त्यही स्यालेरीबाट कारको फेसिलिटिज लिनु। त्यही भएर ट्याक्स डिपार्टमेन्टले सोच्यो ए यसरी भएन, यिनीहरू बाटो बनिरहेको छ, हामी पनि बाटो बन्नुपर्छ होइन। लजिकल कुरा हो कि होइन? कुरा त लजिकल हो नि त, हो कि होइन? के लजिकल हो कुरा? यसो गर्न भएन, गर्न भयो कि भएन? भोलिको दिनमा यस्तो नगऱ्यो भने इम्प्लोयरलाई कुनै जग्गा जमिन किनिरहेको छ भने त्यो इम्प्लोयरलाई नै भन्छ मेरो जग्गा किनिदिनुहोस् न भनेर है। ओके, र अर्को कुरा यो इम्प्लोयरहरूले जुन पेमेन्ट गरेको छन् त्यो आफ्नो एक्सपेन्सेसमा क्लेम गरेको हुन्छ है। त्यो आफ्नो जस्तै तपाईँलाई कार फेसिलिटिज दिएको छ भने तपाईँको स्यालेरीमा नजोडे पनि इम्प्लोयरले आफ्नो इम्प्लोइको लागि खर्च गरेको भनेर आफ्नो एक्सपेन्सेसमा क्लेम गरेको हुन्छ। सो यहाँ त त्यहाँ इम्प्लोयरबाट पनि त्यो एक्सपेन्सेस घट्यो होइन, र यहाँबाट पनि ट्याक्स लिएन भने त त्यो ट्याक्स त छुट्यो नि त है। त्यही भएर कि त यदि यता दिएको छ भने त्यहाँ एक्सपेन्सेसमा क्लेम नगर्नुपर्ने होइन, यदि त्यहाँ एक्सपेन्सेसमा क्लेम गरिरहेको छ र यता पनि दिइरहेको छ भने यताको लागि इन्कम भयो नि त त्यो, त्यही भएर यता ट्याक्स दिनुपर्ने हुन्छ। ओके, त्यही भएर सो त्यो लजिकल हो, एकदमै लजिकल हो, ट्याक्स नछुटोस् भनेर है, त्यो एकदम लजिकल हो। ओके, सो क्वेसनहरू गर्न थालौँ होइन, यो च्याप्टरमा क्वेसन गर्न थालौँ, अब बुझ्नुहुन्छ तपाईँहरूले, पुरै मजाले बुझ्नुहुन्छ यो के के हो भनेर, र धेरै एक्सप्लेनै गर्नु पर्दैन, क्वेसन पढेरै बुझ्नुहुन्छ। यहाँ यो क्वेसन पढ्नुहोस् तपाईँहरूले, यो क्वेसन पढ्नुहोस्, मजाले गर्न सक्नुहुन्छ, पढ्नुहोस् त। मैले केही भन्नै पर्दैन, तपाईँले मजाले गर्न सक्नुहुन्छ। सक्यो भने सक्यो भन्नु होला, रेस्ट गरेर नबस्नु होला फेरि। सक्यो? ओके, यहाँ हेरौँ है। Mister Pradhan is an employee of Nepal Bank Limited है। नेपाल ब्याङ्क लिमिटेडको इम्प्लोइ हुनुहुन्छ मिस्टर प्रधान भनेको। र एउटा ब्याङ्कमा काम गर्नु भनेको फाइदा के छ थाहा छ? सरकारी ब्याङ्कमा काम गर्नु भनेको एउटा सबसे ठुलो फाइदा, स्यालेरी त भइगयो होइन, सरकारी जागिर त भइगयो। अर्को फाइदा के छ थाहा छ ब्याङ्कमा काम गर्नु भनेको? तपाईँले कुनै पनि फेसिलिटिज त धेरै हुन्छ, तर कुनै पनि लोन लिनु छ भने एकदमै कम इन्ट्रेस्टमा पाइन्छ है, एकदमै थोरै इन्ट्रेस्टमा, 1%मा, 2%मा, नेपाल राष्ट्र ब्याङ्कमा त 0.5%मा कहिलेकाहीँ है। त्यही भएर एकदम थोरै तपाईँलाई फ्रीमै लिए जस्तो हुन्छ कि त्यो लोनहरू। 1 करोड 2 करोड, ए 2 करोड त नदेला, तर तपाईँको स्यालेरीबाट बिस्तारै बिस्तारै काट्दै जान्छ त्यो लोनहरू होइन। र त्यसरी तपाईँले मानौ 1 करोडको लोन लिनु भएको छ भने ब्याङ्कहरूमा एकदमै थोरै पर्सेन्टेज, 1%, 2%, 0.5% यसरी इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। त्यही लोन तपाईँले बाहिरबाट लिनुहोस्, 15%, 10%, 14%, 18% है। सो एकदम राम्रो फेसिलिटी छ ब्याङ्कमा काम गर्नु भनेको। र कतिले के गर्छ भनेपछि ब्याङ्कमा काम गरिरहेको छ, लोन धेरैले निकालेको हुन्छ है, निकालेकै हुन्छ धेरैले, जसले निकाल्न सक्यो निकालेकै हुन्छ ब्याङ्कमा काम गर्नेहरूले। र कतिले सेयर्समा लगाएको हुन्छ, कतिले घरै बनाइसकेको हुन्छ, किनकि अब कति इन्ट्रेस्ट तिर्नुपर्छ त? 1 करोडको 0.5% या 1% भनौँ न, 1 करोड लोन लिएको छ, 1% वर्षमा तिर्नु छ भने 1 लाख तिर्नु पर्यो। के त्यो धेरै हो? 1 करोड पैसा आएको छ, एक वर्षमा 1 लाख तिरिरहेको छ भने धेरै कम पैसा हो त्यो, हो कि होइन? एक वर्षमा त्योभन्दा त कति धेरै कमाइन्छ है। कतिले ब्याजैमा लगाउँछ त्यो पैसा, कुरा बुझ्नुभयो? सो अर्को फाइदा यो छ ब्याङ्कमा काम गर्नु भनेको, होइन? ओके, सरकारी ब्याङ्कमा। अब ब्याक टु क्वेसन जाऊँ। Mister Pradhan is an, so पुरै प्र्याक्टिकल वेमा हामीले सोध्छौँ है, र अगाडि आएर काम गरे नि के फाइदा हुन सकिन्छ त्यो कुरा पनि भन्छौँ है, र कसले कति के फाइदा उठाउन सक्छ भनेर। Mister Pradhan is an employee of Nepal Bank Limited, borrowed loan of Rs 10 lakh है, 10 लाखको लोन बरो गरेको छ या 1 मिलियनको भनौँ न, होइन? From the bank to construct his residence. मैले भने नि घर बनाउनको लागि भनेर नाममा चाहिँ लोन निकालेको हुन्छ धेरैले, होइन? सो यसले के गर्यो त? 10 लाखको लोन लियो from the bank to construct his residential house, घर बनाउनको लागि लोन लियो बस्नको लागि, होइन? In first Shrawan of previous year at an interest rate of 8%। कति इन्ट्रेस्ट? यसमा त धेरै दिएको छ तर एक्चुअल इन्ट्रेस्ट रेट धेरै कम हुन्छ है। यहाँ हेर्नुहोस् कति इन्ट्रेस्टमा लियो त? First Shrawan of previous year at an interest rate of 8% interest लियो है। The prevailing interest rate is 10%। Prevailing interest rate भनेको मार्केटमा चाहिँ 10% चलिरहेको छ भनेको। यदि तपाईँले अरू ठाउँबाट लिएको भए 10% तपाईँलाई पर्थ्यो, यो ब्याङ्कबाट तपाईँले लिनुभयो भनेपछि 8% तपाईँलाई पर्यो। तपाईँलाई बेनिफिट कति पर्सेन्टेजको भयो? तपाईँलाई कति पर्सेन्टेजको बेनिफिट भयो लोनमा, इन्ट्रेस्टमा कति पर्सेन्टेजको भयो? बाहिरबाट लिएको भए 10% पर्थ्यो, 2 पर्सेन्टेजको बेनिफिट भयो है। त्यही भएर तपाईँको इन्कममा इन्कम ट्याक्स डिपार्टमेन्टले कति पर्सेन्टेज जोड्छ त? कति लाखको लोन लिनुभएको छ? लोन अमाउन्ट भनेको 10 लाखको छ होइन, 10 मिलियन 1 मिलियनको है, 10 लाखको। र इन्ट्रेस्ट कति तिर्नु परेको छ तपाईँले यसमा? इन्ट्रेस्ट भनेको 8% तिर्नु परेको छ। 10 लाखको 8% भनेको 80,000 तपाईँले तिर्नु परेको छ। र प्रिभेलिङ इन्ट्रेस्ट रेट भनेको मार्केटमा कति छ? प्रिभेलिङ होइन, प्रिभेलिङ इन्ट्रेस्ट भनेको कति छ मार्केटमा? 10%। यसमा तपाईँले लिएको भए 1 लाख तिर्नु पर्ने हुन्थ्यो। त्यही भएर तपाईँको 2% बेनिफिट भएको छ होइन। गेन ड्यु टु जब भनौँ न होइन, ड्यु टु इम्प्लोइमेन्ट भनौँ, ड्यु टु इम्प्लोइमेन्ट कति? 2% है। अब अमाउन्टमा गर्दाखेरि अमाउन्ट 1 लाख माइनस 80,000 कति जोडिन्छ त इन्कममा? तपाईँको 20,000 भनेको तपाईँको इन्कममा जोडिन्छ। ओके, हो कि होइन? कुरा बुझ्नुभयो? या सिधै तपाईँले 2% अफ 10 लाख गर्न सक्नुहुन्छ इन्कममा जोड्नको लागि, त्यसरी पनि गर्न सक्नुहुन्छ, यसरी पनि गर्न सक्नुहुन्छ। ओके, कुरा बुझ्नुभयो होइन? सबैले कुरा बुझ्नुभयो? सबैले कुरा बुझ्नुभयो? Come on everybody. यस है, सजिलो छ यो कुराहरू बुझ्न, खासै गाह्रो छैन, पुरै प्र्याक्टिकल छ र बुझ्न एकदम सजिलो छ। केही कुराहरू रट्नु पर्दैन, यो कुराहरू के हामीले घरिघरि रट्नु पर्छ त? एकचोटि बुझ्यो भने पुगिहालिन्छ होइन। ओके, अनिसाजीले भन्नु एकचोटि फेरि यहाँ हेर्नुहोस्। अनिसाजी, भोलिको दिनमा तपाईँले नेपाल ब्याङ्क लिमिटेडमा काम गर्नुभयो होइन, जब पाउनुभयो, मानौ लोकसेवा दिनुभयो, नेपाल ब्याङ्क लिमिटेडमा जब पाउनुभयो तपाईँले है। अब नेपाल ब्याङ्क लिमिटेडमा तपाईँले जब पाएपछि है, यहाँ मिस्टर प्रधानको सट्टा मिस अनिसाजी गरौँ है, मिस अनिसाजी गरौँ। यहाँ हेर्नुहोस्, अनिसाजीले नेपाल राष्ट्र के अरे नेपाल ब्याङ्क लिमिटेडमा जब पाउनुभयो र जब पाएपछि तपाईँलाई याद थियो कि अर्जुन सरले भन्नुभएको थियो कि ब्याङ्कमा गएपछि लोन लिन पाइन्छ, ब्याङ्कमा जागिर गर्यो भने होइन, सरकारी ब्याङ्कमा जागिर गर्यो भने कम इन्ट्रेस्टमा लोन लिन पाइन्छ। त्यही भएर तपाईँले सोच्नुभयो 10 लाखको लोन लिनु पर्यो है। 10 लाखको लोन पनि तपाईँले लिनुभयो, के को कारण बताएर लिनुभयो त?
म रेसिडेन्सियल घर बनाउँदैछु, एउटा घर बनाउँदैछु, त्यही भएर त्यसको लागि मलाई पैसाको कमी छ, त्यही भएर तपाईँले लोनको लागि अप्लाई गर्नुभयो, तपाईँले लोन पनि पाउनुभयो, किनकि त्यही ब्याङ्कमा तपाईँले जागिर गरिराख्नु भएको छ, तपाईँको स्यालेरीबाट काटिहाल्छ भनेर त्यो अलरेडी सेक्योर्ड हुन्छ होइन। सो तपाईँको स्यालेरीबाट काटिहाल्छ भनेर तपाईँलाई लोन पनि दियो 10 लाखको है। अब यो 10 लाखमा तपाईँले कति इन्ट्रेस्ट तिर्नु परेको छ? 8 पर्सेन्टेजको दरले तपाईँलाई लोन दियो कि तपाईँलाई चाहिँ 8% इन्ट्रेस्ट पर्छ भनेर है। त्यही भएर अब यही 10 लाखको लोन तपाईँले बाहिरबाट या अरू ब्याङ्कबाट लिएको भए तपाईँलाई कति इन्ट्रेस्ट पर्थ्यो त? 10 पर्सेन्टेज इन्ट्रेस्ट पर्थ्यो। मार्केटबाट प्रिभेलिङ इन्ट्रेस्ट रेट भनेको मार्केटको रेट, मार्केटमा चाहिँ अरू अन्तै ठाउँबाट लिएको भए, यो ब्याङ्क छोडेर अन्तै ठाउँबाट लिएको भए तपाईँलाई 10 पर्सेन्टेजको पर्थ्यो। सो तपाईँले यो ब्याङ्कमा काम गरेको बापत कति पर्सेन्टेजको इन्ट्रेस्ट पाउनु, त्यो बेनिफिट पाउनुभयो, कति पर्सेन्ट इन्ट्रेस्टको बेनिफिट पाउनुभयो? अनिसाजी, कति पर्सेन्टको बेनिफिट पाउनुभयो? बाहिरबाट लिँदाखेरि 10 पर्सेन्टेज पर्थ्यो इन्ट्रेस्ट तपाईँलाई ब्याज होइन, यही ब्याङ्कबाट लिँदाखेरि तपाईँलाई 8 पर्सेन्टेजको ब्याज पर्यो, किनकि तपाईँ यो ब्याङ्कको स्टाफ हुनुहुन्छ। सो कति कति पर्सेन्टेजको बेनिफिट भयो तपाईँलाई इन्ट्रेस्टमा? 2 पर्सेन्टेजको बेनिफिट भयो। त्यही तपाईँको इन्कम ट्याक्स डिपार्टमेन्टले भन्छ, होइन होइन होइन, यो 2% भनेको तपाईँको इन्कम हो, हामीले तपाईँको इन्कममा जोड्छौँ, किनकि यदि यो लोन तपाईँले बाहिरबाट लिएको भए यो 20,000 तपाईँको खर्च हुन्थ्यो र अब यहीँबाट लिनुभएको छ नि, यो 20,000 तपाईँले तिर्नु पर्ने न, त्यही भएर तपाईँको इन्कममा जोडिन्छ। कुरा बुझ्नुभयो? त्यही भएर यो 20,000 तपाईँको इन्कम क्यालकुलेट गर्दाखेरि, ट्याक्स रिटर्न फाइल गर्दाखेरि 20,000 तपाईँको इन्कममा जोड्नु पर्ने हुन्छ। कुरा बुझ्नुभयो? हस्, ओके है। अरू क्वेसन आज नै गर्ने कि भोलि गर्ने? आज कन्सेप्टहरू गरिसकेँ, अब क्वेसन मात्रै बाँकी छ, धेरै टाइम लाग्दैन। भोलि गर्ने? ओके, हुन्छ, भोलि गर। क्लास रमाइलो हुँदैछ? रमाइलो हुँदैछ क्लास? यस, ओके, दामी हुँदैछ। ओके,